कुनै पनि व्यक्तिले आफू विरुद्ध सरकार पक्षले लगाएको मुद्दा प्रमाणको आधारमा भन्दा प्रतिशोधको आधारमा बढी भएको आफूलाई लागेको र त्यसैले गर्दा आफू विरुद्ध लगाएको सो मुद्दाहरू फिर्ता लिइदिनु पर्यो भनेर सरकारकै सम्बन्धित निकायमा निवेदन दिन पाउँछ। र यसरी निवेदन दिनु न त कुनै अपराध हो न त कुनै चलाकी नै हो। तर कुरो त्यहाँनिर बिग्रन्छ जब त्यो व्यक्तिले दिएको निवेदनलाई सरकार पक्षले कानुन र विधिभन्दा एक स्टेप माथि गएर वा भनौँ सर्टकट तरिकाले मुद्दा फिर्ता लिने कोसिस गर्छ वा मुद्दा फिर्ता लिन्छ। यदि यसो भयो भने बल्ल त्यसपछि सुरु हुन्छ सरकारी पक्ष र निवेदक दुवैको तर्फको छानबिन र आलोचना। अनि सरकारी पक्षले मुद्दा फिर्ता लिने भनेर जुन निर्णय गरेको छ सो निर्णयको विरुद्धमा अदालतमा उजुरी। अहिले रवि लामिछानेको केस पहिलो स्टेजमा छ, अर्थात् बाहिर आएको मिडिया रिपोर्ट अनुसार उनले महान्यायाधिवक्ताको कार्यालयमा अघिल्लो ओली सरकारले आफूमाथि 3वटा मुद्दा लगाएको, जसमा सहकारी ठगीको मुद्दालाई यथावत नै राखी बाँकी 2वटा मुद्दा अर्थात् सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइदिन महान्यायाधिवक्ता कार्यालयमा पूरक निवेदन दिएको भन्ने छ। यहाँ नझुकिनु होला है, अहिलेसम्म सरकारले रविको 2वटा मुद्दा फिर्ता लिएको छैन, मात्रै अहिले भनेको रविले निवेदन दिएको मात्र हो। तर यतिमै अहिले नेपालको राजनीतिक वृत्तदेखि मिडिया सामाजिक सञ्जालसम्म ठुलै हलचल भइसकेको छ। यदि भोलि महान्यायाधिवक्ता कार्यालयले रविको निवेदनलाई अस्वीकार गर्दै मुद्दा फिर्ता लिँदैनौँ भनेर भनिदियो भने अहिलेको यो अड्कलबाजी र हल्लाहरू व्यर्थै हुनेछ। खैर अब हेरौँ के साँच्चै अहिलेको जेनजी सरकारले चाहँदैमा रविको मुद्दा फिर्ता लिन मिल्छ त भन्ने बारे। सिधा भाषामा भन्ने हो भने अदालत पुगिसकेको यस्तो प्रकृतिको मुद्दा सरकारी वकिल वा महान्यायाधिवक्ताको कार्यालयको एक्लो निर्णयबाट फिर्ता हुन सक्ने नेपालमा आजसम्म कानुन बनेको नै छैन। यस्तो खाले मुद्दा सरकारले चाह्यो भने फिर्ता लिन त सक्छ, तर त्यसको लागि निकै लामो प्रक्रिया अपनाएर मन्त्री परिषदबाट स्वीकृत गराएर कानुन सम्मत फिर्ता लिनुपर्ने हुन्छ। तर रविको हकमा यो बाटो पनि सजिलो छैन, किनकि यहाँ कुरा रवि एकजनाको मात्र होइन, उनीसँगै यही मुद्दामा छविलाल जोशी, जीबी राई लगायत अन्य धेरै व्यक्तिहरू जोडिएका छन्। त्यसैले सरकारले यो मुद्दामा रविको मात्रै ती 2वटा मुद्दाहरू फिर्ता लिन पाउँदैन। यदि फिर्ता लिने नै हो भने जीबी, छवि सबैको लिनुपर्ने हुन्छ। त्यसैले गर्दा अहिले बाहिर हल्ला आए जस्तो रविले खुसुक्क महान्यायाधिवक्ता कार्यालयमा गएर निवेदन दिने अनि उक्त कार्यालयले एकल निर्णय गरेर फिर्ता लिने भन्ने चाहिँ हुँदैन। अझ उनको केसमा त सङ्गठित अपराध सँगसँगै सम्पत्ति शुद्धिकरणको पनि मुद्दा भएकोले गर्दा यो मुद्दा फिर्ता गर्न निकै कानुनी बाधा अडचनहरू हुनेछ। यदि कहीँ कतै यो सरकारले फिर्ता लिइहाल्यो भने पनि अदालतले सो निर्णय उल्टाइदिने सम्भावना एकदमै प्रबल छ र यस्ता नजिरहरू विगतमा धेरै भइसकेको छ, बसिसकेको छ। तर यहाँ असम्भव भने पक्कै पनि छैन, किनकि नेपालमा सत्ता र शक्तिले चाह्यो भने जे पनि हुन सक्छ भन्ने कुरा नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खानदेखि जापानमा आफूसँगै 3जना अवैध रूपमा मान्छे बोकेर गएका अर्थात् मानव तस्करी काण्डमा मुछिएका नेकपा एमालेका नेता तथा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीसम्मको घटनाले स्पष्ट देखाइसकेको छ। तर रविको केसमा भने अहिलेसम्म निवेदन मात्रै परेको र सरकारी पक्षले केही जवाफ नदिइसकेकोले गर्दा अहिले नै अनुमान र अड्कलबाजी गर्नु त्यति उपयुक्त नहुन सक्छ। खैर अब थोरै कुरा गरौँ रवि लामिछानेमाथि अघिल्लो सरकारले साँच्चै प्रतिशोध साधेकै थियो त भन्ने कुरा। रविको केसलाई लिएर रासोपा पहिलेदेखि नै प्रतिशोध नै हो भन्ने किताबमा स्पष्ट रूपमा उभिएका छन्। रासोपाले यसको प्रतिवाद गर्न भन्दै जेनजी आन्दोलन अगाडिसम्म हस्ताक्षर अभियान नै चलाएको थियो, जसमा रविप्रति प्रतिशोध साधेकै हो भनेर झन्डै 25 देखि 30 लाख जनताले हस्ताक्षर गरेको रासोपाको दाबी छ। हुन त आफ्नो दलको नेताको पक्षमा बोल्नु रासोपाका नेता तथा कार्यकर्ताको धर्म नै होला, तर त्यो हस्ताक्षर गर्ने सबै जनता रासोपाको कार्यकर्ता मात्रै भने थिएन, त्यहाँ आम जनताहरू पनि थिए र कति त नेपाल काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला दलका नेता तथा कार्यकर्ताहरू समेत थिए। साथै यदि रवि लामिछाने जोडिएको सहकारी केसमा संसदीय छानबिन समिति बनाउनेदेखि उनी पटक पटक पक्राउ परेको, 84 दिनसम्म हिरासतमा राखी 5 जिल्ला घुमाएर छानबिन गरेको, यस्तै उनको मुद्दा अदालतमा बहस हुँदै गर्दाखेरि सम्बन्धित जिल्लाको सरकारी वकिलहरूले नपुगेर अर्को जिल्लादेखि वकिल झिकाएर बहस गराउनेदेखि उनी धरौटी र त्यसपछि जमानतमा रिहाई भएसम्मको सबै घटनाक्रमलाई निष्पक्ष ढङ्गले निहाल्ने हो भने यो सबै हुँदै गर्दा राज्य उनीप्रति चाहिने भन्दा बढी नै आक्रामक भएको र सत्ताले आफ्नो भएभरको रिसोर्सेस लगाएर हुन सक्ने जति अधिकतम पावर प्रयोग गरेको स्पष्ट देखिन्छ। जुन किसिमको अनुसन्धान र छानबिन यस्तै प्रकृतिका अर्का आरोपीहरूलाई नेपालमा विरलै हुने गर्दछ। अझ यसलाई बल पुग्ने अर्को घटना भनेको रूपन्देहीको सुप्रिम सहकारी ठगीलाई लिएर रविको विरुद्धमा उजुरी दिएका व्यक्तिहरूमध्येको अर्थात् 3 जनाले सार्वजनिक रूपमै आफूहरूले रवि लामिछानेको नाम किटान गरेर उजुरी नदिएको र सामान्य उजुरीलाई प्रहरीले मिसयुज गरेको कारण आइपरेदेखि रवि विरुद्धको आफ्नो उजुरी फिर्ता लिने घोषणा गर्नुपर्ने हो। यसरी हेर्दा तत्कालीन ओली सरकारले रविको हकमा सामान्यभन्दा अलिक बढी नै आक्रामकता देखाएको सत्य हो। तर यसो भन्दै गर्दा 5-5वटा अदालतमा पुगिसकेको र हजारौं सर्वसाधारण बचतकर्ताको बिचली भएको सहकारी ठगीको केसमा अहिलेको यो सरकारले सजिलै मुद्दा फिर्ता लिएर रविलाई अदालतीय प्रक्रिया नै बाइपास गराएर क्लिन चिट दिने भन्ने कुरा कदापि सही हुँदैन। त्यसैले यसको सबैभन्दा सही मार्ग भनेको रविको मात्रै नभएर देशैभरको सहकारी ठगीको मुद्दालाई अदालतले फास्ट ट्र्याकमा राखेर निष्पक्ष ढङ्गले छिनोफानो गराउनु नै सबैभन्दा उत्तम हुन्छ। किनकि अहिले यहाँ रवि छवि जस्ता एक दुईजना व्यक्तिको मात्रै कुरा होइन, यहाँ त लाखौँ जनता सहकारी पीडितको कुरा छ र यो मुद्दाको छिटो फास्ट ट्र्याकबाट छिनोफानो हुनु भनेको ती सबै सहकारी पीडितले न्याय पाउनु हो।